दर्शक महानुभावहरू नमस्कार। मिडियामा तपाईहरुलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोड्नु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। देश विदेशका विभिन्न सयौं महत्त्वपूर्ण समाचार अपडेट केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया छोड्न नभुल्नुहोला। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण छन्। दर्शक महानुभाव, समय अवधि भर हामीसँग रहन भने नबिर्सनुहोला। आज मंसिर 28 गते सोमबार देशभरका विभिन्न समसामयिक राजनीतिक घटनाक्रम साथै नेकपा एमालेको महाधिवेशनको आज तेस्रो दिन के के हुँदैछ त नेकपा एमालेमा? सर्वसम्मतले के चयन होला त नेतृत्व अथवा कडा प्रतिस्पर्धाका साथ कस्तो आउला त निष्कर्ष? यसमा विशेष जानकारी कसको साथ छ ईश्वर पोखरेल र केपी शर्मा ओलीलाई, यसबारेमा पनि विशेष अपडेट रहनेछ। नेकपा एमाले 11 महाधिवेशन यस्तो चयन हुनेछ। केन्द्रीय कमिटिको संरचना ओलीलाई ईश्वर पोखरेलले भने अभिभावक भएर बस्नुहोस्, नेतृत्व हामीलाई दिनुहोस्। कुलमान घिसिङ र रविप्रति ओलीको कटाक्ष, पत्रकारितामा असफल भए दल खोल्यो, अध्यक्ष बन्यो। श्रीमती बेपत्ता भएको जाहेर दिए अनुसन्धान गर्दा खुल्यो श्रीमतीको श्रीमानबाटै हत्या भएको खुलासा। ऋण असुली गर्न गएका ज्योति विकास बैंकका कर्मचारीमाथि कुटपिट र कालो मोसो तोलेर दुर्व्यवहार। सरकारलाई राष्ट्रपति रामचन्द्र पौडेलको सुझाव, चुनावको मिति दायाँ बायाँ नगर्नुहोस्। प्रधानमन्त्री सुशीला कार्कीले आफैसँग राख्न चाहेकी हुन् त परराष्ट्र मन्त्रालय र रक्षा मन्त्रालय। जेनजीहरू गेटमै धरना दिएपछि सिंहदरबार छिर्न पाए जेनजी घाइतेहरू। विद्या भण्डारीबारे ओलीको टिप्पणी, उहाँलाई माया गरेकै हो, सदस्यता लिन पार्टीमा निवेदन दिनुहोस्। नेकपा एमालेको निर्वाचन कार्यतालिका, उम्मेदवारी दर्ता सोमबार, मतदान पुस 1 गते मंगलबार हुने। नेकपा एमाले महाधिवेशनमा ओलीको एकाधिकार, बन्द सत्रमा बोल्न पनि उनकै अनुमति लिनुपर्ने। कांग्रेसमा तनावै तनाव, एकातिर महाधिवेशन अर्कोतिर चुनाव। आदिवासी राजनीतिको संस्कृति हक सुनिश्चित गर्न सरकार प्रतिबद्ध रहेको प्रधानमन्त्री कार्कीको भनाई। यसबारेमा पनि विशेष अपडेट। सरकारले संसदलाई बन्देज लगाउने प्रयास गरिएको सभामुख देवराज घिमिरको दावी। कुलमान घिसिङले गरे यस्तो घोषणा। बालेन शाह ठूलो तनावमा, अन्तत बालेन शाहको पनि साथ रवि लामिछानेलाई रहने सम्भावना। रवि लामिछाने छुट्ने बारे निकै ठूलो महत्त्वपूर्ण अपडेट रहेको छ। सरकारले अब भ्रष्टाचारका फाइल खोल्दा को को जाकेदी छन् त नेताहरू? ओली र रमेश लेखक पनि पक्राउको तयारी। अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभाव आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौं। राष्ट्रपति रामचन्द्र पौडेलले प्रतिनिधि सभाको 21 फागुनमा तय भएको निर्वाचनको मितिमा दायाँ बायाँ नहुने गरी सम्पूर्ण ध्यान त्यसमै केन्द्रित गर्न सरकारलाई सुझाव दिएका छन्। राष्ट्रपति भवन शीतल निवासमा आइतबार आयोजित कार्यक्रममा राष्ट्रिय सुरक्षा परिषदको आर्थिक वर्ष 2081-82 को वार्षिक प्रतिवेदन बुझ्दै उनले यस्तो सुझाव दिएको राष्ट्रपतिका प्रेस सल्लाहकार किरण पोखरेलले जानकारी दिएका छन्। चुनावलाई प्रभावित नहुने गरी काम गर्न पनि सरकारलाई राष्ट्रपति पौडेलले सुझाव दिएका छन्। राष्ट्रपति पौडेलले अघि पछि भन्दा अत्यन्त तदारुकताका साथ सुरक्षा व्यवस्थामा ध्यान दिन सेनासहित सुरक्षा निकायलाई निर्देशन समेत दिएका थिए। त्यस अवसरमा राष्ट्रपति समक्ष प्रधानमन्त्री तथा राष्ट्रिय सुरक्षा परिषदका अध्यक्ष सुशीला कार्कीले राष्ट्रिय सुरक्षा परिषदको आर्थिक वर्ष 2081-82 को वार्षिक प्रतिवेदन पेश गरेका छन्। राष्ट्रपति पौडेलले वर्तमान अवस्थामा थपिएका थप भविष्यमा आइपर्ने सुरक्षा चुनौती समेत आकलन गरी परिषदले आगामी दिनमा आफ्नो जिम्मेवारी अझ प्रभावकारी रूपमा निर्वाह गर्ने विश्वास व्यक्त गरेका छन्। दर्शक महानुभाव, त्यसरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। पछिल्लो समयमा सुशीला कार्की नेतृत्वको सरकारले गति लिन नसकेको भन्दै आलोचनाहरू तीव्र रूपमा भइराखेका छन्। साथै यतिखेर प्रधानमन्त्री सुशीला कार्कीले मन्त्री थप गरिसकेपछि यसको आलोचना झन बढेको छ। जेनजी आन्दोलनपछि बनेको सुशीला कार्की नेतृत्वको सरकारले चौथो पटक मन्त्री परिषद विस्तार गर्दै 14 सदस्य बनाएको छ। अझ परराष्ट्र, रक्षा र खानेपानी मन्त्रालयले मन्त्री पाएका छैनन्। यी तिनै मन्त्रालयको जिम्मेवारी प्रधानमन्त्री कार्की आफैले सम्हाल्दै आइरहेकी छन्। केही मन्त्रीलाई एकभन्दा बढी मन्त्रालयको जिम्मेवारी दिएको छ। अर्थमन्त्री रामेश्वर खनालले संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय पनि कार्यभार सम्हालिरहेका छन् भने ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री कुलमान घिसिङसँग भौतिक पूर्वाधार तथा यातायात र सहरी विकास मन्त्रालयको समेत जिम्मेवारी रहेको छ। त्यस्तै कानून, न्याय तथा संसदीय मामिला मन्त्री अनिल कुमार सिन्हालाई संस्कृति, पर्यटन तथा नागरिक उडान मन्त्रालयको पनि जिम्मेवारी तोकिएको छ। अन्य मन्त्रालयहरू उस्तै उस्तै प्रकृतिका भएकाले खासै एकै मन्त्रीले सम्हाल्नु स्वाभाविक नै देखे पनि प्रधानमन्त्री कार्कीले परराष्ट्र र रक्षा जस्ता संवेदनशील मन्त्रालयमा मन्त्री नियुक्ति नगर्नुलाई चासोपूर्वक हेरिएको छ। प्रधानमन्त्री कार्कीले बदलिँदो भूराजनीतिक अवस्थाका कारण यी मन्त्रालय आफैसँग राख्न चाहेको देखिएको हो। जेनजी आन्दोलनपछि नेपाली सेनामाथि जे जस्ता प्रश्न उठे त्यसलाई पनि मध्यनजर गर्दै प्रधानमन्त्री कार्कीले रक्षा मन्त्रालय आफैसँग राख्न चाहेको बताइन्छ। उसो त गणतन्त्र आउनु अघिसम्म रक्षा मन्त्रालयको जिम्मेवारी प्रधानमन्त्रीले नै सम्हाल्दै आइरहेका थिए। देशमा गणतन्त्रात्मक शासन व्यवस्थामा प्रवेश गरिसकै गठबन्धन सरकार बन्न थाल्यो र रक्षामा पनि छुट्टै मन्त्री नियुक्त हुन थाल्यो। नेपाली सेनाका पूर्व उपरथी विनोद बस्न्यात सुरक्षा संवेदनशीलताको हिसाबले पहिले प्रधानमन्त्रीले नै रक्षा मन्त्रालयको जिम्मेवारी लिने गरेको बताउँछन्। गठबन्धन सरकारले संस्कार बसेसँगै दलहरूबीच मन्त्रालय भागबण्डा हुन थालेपछि रक्षा मन्त्री पनि छुट्टै हुन थालेको उनको भनाइ छ। सुरक्षा संवेदनशीलता तथा भूराजनीतिका कारण रक्षा र परराष्ट्र मन्त्रालय प्रधानमन्त्री आफैसँग राख्नुपर्ने हुन्छ र अहिलेको प्रधानमन्त्री कार्कीले सायद त्यही सोचेर आफैसँग राखेको अनुमान गरिएको छ। फागुन 21 गते हुने चुनाव हुन गइराखेको छ। सुरक्षाको दृष्टिकोणले निकै चुनौतीपूर्ण छ। चुनावमा सेना परिचालन हुने यस अघि सरकारले निर्णय गरिसकेको अवस्था छ। चुनावी सुरक्षाका लागि सेना तयारी अवस्थामा बसेको छ। यस अवस्थामा प्रधान सेनापतिले सिधै प्रधानमन्त्रीलाई ब्रिफिङ गर्न सजिलो हुने भएकाले पनि प्रधानमन्त्रीले आफैसँग रक्षा मन्त्रालय राखेको हुनुपर्छ, बस्नेतले भने। प्रधानमन्त्रीसँग रक्षा मन्त्रालय भएपछि चेन अफ कमान्डमा पनि समस्या नहुने उनको तर्क छ। चुनावका लागि नयाँ दल र पुराना दलबीच द्वन्द्व हुन सक्छ। पुराना दल अहिले पनि खुलेर चुनावका लागि तयार भएको अवस्था छैन। जेनजी आन्दोलनले सुरक्षा अवस्था खलबलिएको छ। जेलबाट अपराधीहरू भागेका छन्, हतियार लुटिएका छन्। यी कुरा पनि चुनावका लागि सुरक्षा चुनौती रहेको विश्लेषण भइरहेका बेला सेनामाथि सुरक्षा जिम्मेवारी अरू बढ्ने बस्नेत बताउँछन्। प्रधानमन्त्रीले रक्षा मन्त्रालयको जिम्मेवारी सम्हाल्दा समन्वयमा सहज हुने उनको भनाइ छ। साथै यता भने भूराजनीतिको हिसाबले पनि दुई छिमेकी भारत र चीनले सुरक्षाको पर्याप्त अनुभूति गरेका छैनन्। राजनीतिक असुरक्षाको थ्रेट चीनलाई छ भने भारतलाई खुला बोर्डरका कारण हुने सुरक्षा चिन्ता छ। जेनजी आन्दोलनका कारण चीन र भारतले नेपालको राजनीतिक र सुरक्षा अवस्थालाई नजिकबाट निहालिरहेको टिप्पणी भइरहेको अवस्थामा प्रधानमन्त्री कार्कीले रक्षा र परराष्ट्र मन्त्रालय आफैसँग राख्नु उचित नै रहेको राजनीति तथा कूटनीतिक मामिलाका जानकारहरूले बताउने गरेका छन्। पूर्व राजदूत विजयकान्त कर्ण भन्छन्, राणाकाल र पञ्चायतकालमा प्रधानमन्त्रीले र परराष्ट्र मन्त्रालय आफैसँग राख्ने गरेका थिए। पछिल्लो समय दलहरूबीच भागबण्डाको राजनीति सुरु भएसँगै परराष्ट्र मन्त्रालय पनि बाँडफाँड गर्न सुरु गरेको हो। कूटनीतिक क्षेत्रमा कतिपय विषय गम्भीर हुन सक्छन् जो प्रधानमन्त्रीसँग मात्र सम्बन्धित हुन्छ, सिधै प्रधानमन्त्रीलाई जानकारी गराउनु पर्ने हुन्छ। कर्ण थापा भन्छन्, विदेश भ्रमण गर्नुपर्दा कुनै अन्तर्राष्ट्रिय सन्धि सम्झौता गर्दा देशका कार्यकारी व्यक्ति अर्थात् प्रधानमन्त्री नै संलग्न हुनुपर्छ। त्यसैले संवेदनशीलताको हिसाबले परराष्ट्र मन्त्रालय प्रधानमन्त्रीसँग हुनु राम्रो विषय हो। अहिलेको तरल राजनीतिक परिस्थितिमा अन्तर्राष्ट्रिय सम्बन्धलाई गम्भीर ढंगले लिनुपर्ने भएकाले प्रधानमन्त्रीसँगै परराष्ट्र मन्त्रालय रहनु सहज देखिन्छ। 2007 सालमा मोहन शमशेर जबराको नेतृत्वमा सरकार गठन हुँदा उनले परराष्ट्र मन्त्रालय आफैसँग राखेका थिए। 2008 सालमा मन्त्री परिषद पुनर्गठन हुँदा रक्षा पनि आफैसँग राखेका थिए। 2008 सालमै मातृका प्रसाद कोइराला नेतृत्वमा सरकार गठन हुँदा उनले पनि परराष्ट्र मन्त्रालय आफैसँग राखेका थिए। 2009मा खड्कमान सिंह र 2010मा दिल्ली रमण रेग्मी, 2012मा चुडा प्रसाद शर्मा परराष्ट्र मन्त्री बनेका थिए। त्यसपछि 2014मा केआई सिंहको नेतृत्वमा सरकार बन्दा उनले परराष्ट्र आफैसँग राखेका थिए। 2015मा पुरेन्द्र विक्रम शाह र रक्षा परराष्ट्र मन्त्री आफै राखेका थिए। दर्शक महानुभाव, त्यसरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागेको। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेललाई बन्द सत्रमा जवाब दिँदै पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले सदस्यता लिने भए पार्टीमा निवेदन दिनुपर्ने बताएका छन्। आइतबार भिरकुटी मण्डपमा जारी बन्द सत्रमा सम्बोधन गर्दै केपी शर्मा ओलीले सेरोमोनियल भनेको सम्मानित पद भएकाले सम्मानित व्यक्ति निर्विवादित हुनुपर्ने बताएका छन्। विवादमा नफस्ने पदमा बसिरहेको राष्ट्रको अभिभावकले फेरि राजनीतिमा आएर आलोचना र विरोधको चक्रव्यूहमा नफस्दा नै राम्रो हुने ओलीको सुझाव छ। अध्यक्ष केपी शर्मा ओलीले भण्डारीलाई राष्ट्रको नायक भन्दै बीचमा सदस्यता जोड्नु भनेको कानुनसँग खेलबाड गरेको हुनुले आफूले रोकेको उनको दावी छ। हामीले दुनियाँलाई ढाँट्नु पर्दैन, फर्केर आए पनि भावनामा होइन यथार्थमा चल्नुपर्छ। पूर्व राष्ट्रपतिज्यूलाई घृणा गरेर मन नपरेर सदस्यता छेकेको होइन। अध्यक्ष ओलीले भने कि लिन मन छ भने सदस्यता लिन चाहनुहुन्छ भने पार्टीमा निवेदन दिनु पर्यो। पोलिटिक्स गर्छु भन्नुहुन्छ भने कसले रोकेको छ र? उनले मदन भण्डारी फाउन्डेसनको नाममा कार्यालय खोलेर भण्डारी मनोमानी र एकपक्षीय ढंगले अगाडि बढेको प्रति दावी समेत गरेका छन्। ओलीले भण्डारीलाई पार्टीमा सधैँ सम्मान र माया रहेको जिकिर गरेका छन्। उनले कहिले पनि विद्यादेवी भण्डारीलाई राजनीतिमा आउनबाट नरोकेको ठकुवा समेत गरेका छन्।
आखिर उनले किन यस्तो भने भन्ने चासोको विषय समेत यतिखेर बनिराखेको छ। यसभन्दा पहिले उनले उनको सदस्यता समेत खारेज गरिदिएका थिए। अहिले बन्द सत्रको समयमा उनले विद्यादेवी भण्डारीलाई निवेदन दिन भनेका छन्। यता नेकपा एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले अध्यक्ष केपी शर्मा ओलीलाई पार्टीको अभिभावक भएर बस्न सुझाव दिएका छन्। 11 वर्ष पार्टी अध्यक्ष बनिसकेको र 6 वर्ष प्रधानमन्त्री भइसकेकोले उनले गर्नु।